एकचोटि बनाएर खुवाउनु भयो भने मिठाईभन्दा मिठो यो हलुवा खाने सबैले तपाईँको तारिफ गर्नुहुन्छ। एउटा कराईमा हामी 4 देखि 5 चम्चा घिउ लिन्छौँ। बेस्ट टेस्टको लागि प्योर घिउ लिनु होला। अब यसमा हामी 1 कप सुजी राखेर लो हिटमा फ्राई गर्छौँ। बिफोर you ट्राईको हरेक रेसिपीमा यहाँहरूले एक्ज्याक्ट मेजरमेन्ट पाउनुहुन्छ। बेस्ट रिजल्टको लागि त्यही नै फलो गर्नुहोला। रेगुलर हलुवा जस्तो हामी सुजीलाई ब्राउन बनाउँदैनौँ। यसबाट मिठो बास्ना आएपछि यसमा हामी चिनी राखिदिन्छौँ 1/3 कप र यो चिनीलाई मेल्ट हुन दिने। हामीले युज गरिराखेको यो कराई फेमसको पित्तलको कराई हो। पित्तलको सर्फेसमा नेचुरली नै ब्याक्टेरियाहरू ग्रो हुन पाउँदैन, त्यो भएर यसको प्राकृतिक फाइदा पनि रहेको छ। यो कराईमा पित्तलकै लिड पनि रहेको छ भने यसलाई हामीले इन्फ्रारेडमा पनि युज गर्न सक्छौँ। यहाँहरूले फेमसको पेज वा डिलरसिपबाट यो पर्चेस गर्न सक्नुहुन्छ। चिनी मेल्ट भएपछि यसमा हामी केसर पकाएको दुध राखिदिन्छौँ। 1 कप सुजीमा हामीले 3 कप दुध राखेको छौँ। उम्लिएको दुध सुजीले सजिलै सोस्छ। हलुवा सेलाउँदै जाँदाखेरि यो बाक्लो र साह्रो हुँदै जान्छ, त्यो भएर टन्न दुध युज गरेर अलिकति पातलो कन्सिस्टेन्सी हुँदाखेरि नै हिट अफ गरिदिन्छौँ, नत्र यो हलुवा ड्राई हुन्छ। यसमा हामी थोरै केसर र पेस्ताले टपिङ गरिदिन्छौँ। यो डेलिसियस हलुवा।